आज हामी मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढ्छौँ। यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट चाहिँ इलेक्ट्रोनको चार्जलाई पत्ता लगाउनका लागि गरिएको एक्सपेरिमेन्ट हो। इलेक्ट्रोनको डिस्कभरी चाहिँ जे जे थम्सनले गरेका थिए। कहिले गरेका थिए? 1897मा गरेका थिए। एउटा इलेक्ट्रोन डिस्कभर भयो, होइन? अर्को भनेको इलेक्ट्रोनको स्पेसिफिक चार्ज पनि 1897मा जे जे थम्सन एक्सपेरिमेन्टकै थ्रुबाट हामीले हेर्न सक्छौँ। सो स्पेसिफिक चार्ज भनेको हामी यो भिडियो पछाडि त अर्को भिडियोमा पक्कै पनि त्यो गर्ने नै छौँ, तर अहिले यसो सम्झिनका लागि हामीले स्पेसिफिक चार्ज भनेको चार्जलाई मासले डिभाइड गर्यो भने जे आउँछ त्यही नै स्पेसिफिक चार्ज हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र इलेक्ट्रोनको स्पेसिफिक चार्ज भनेपछि इलेक्ट्रोनको चार्जलाई हामीले ईले डिनोट गर्ने हो भने ई डिभाइडेड बाई त्यसको mass, mass of electron ME। तर यति थाहा हुँदै गर्दा, यो दुईवटा कुरा थाहा हुँदै गर्दा, इलेक्ट्रोन हुन्छ र त्यसको स्पेसिफिक चार्ज कति हुन्छ भन्ने कुरा थाहा हुँदै गर्दा हामीलाई इलेक्ट्रोनको चाहिँ चार्ज कति हुन्छ भन्ने कुरा थाहा थिएन है। यो अलिकति अनौठो पनि लाग्न सक्छ। त्यो थाहा नभइकन ई बाई एमई चाहिँ कसरी थाहा भयो भन्ने कुरा त हामी जे जे थम्सन एक्सपेरिमेन्ट पढ्दाखेरि थाहा पाइहाल्छौँ है त। कहिलेसम्म थाहा थिएन चार्ज अफ इलेक्ट्रोन कति हुन्छ भन्ने कुरा? अन्टिल मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। त्यो कहिले गरियो? 1909मा मिलिकन्सद्वारा गरियो र उनले त्यहाँबाट इलेक्ट्रोनको चार्ज पनि पत्ता लगाए। त्यही एक्सपेरिमेन्ट हामी आज पढ्छौँ र त्यो एक्सपेरिमेन्टको सेटअप यहाँ देखिरहेका छौँ हामी, यो कस्तो हुन्छ भन्ने कुरा। यो भित्री कुरा चाहिँ, यहाँको भित्रको कुरा चाहिँ कस्तो भन्ने कुरा म अर्को स्लाइडमा देखाइहाल्छु। अहिले हामीले जस्ट यो बाहिरबाट सो हेरौँ। यो बाहिरको यो जुन च्याम्बर छ डबल वाल्ड हो, यो बाहिरपट्टि एउटा देखिरहेछ र भित्रपट्टि अर्को हुन्छ, यानि कि डबल वाल्ड मेटालिक च्याम्बर हो यो। त्यस्तै यहाँनिर हाम्रो एटोमाइजर हामी देखिरहेछौँ है। अनि यहाँनिर चाहिँ यहाँबाट क्लक ओइल, यहाँ यसमा क्लक ओइल भरेको हुन्छ र एटोमाइजरले चाहिँ क्लक ओइललाई यतातिर स्प्रे गर्छ। यहाँ भित्रपट्टिको हामीले हेर्ने बाँकी छ। यहाँ माइक्रोस्कोप पनि छ, माइक्रोस्कोपबाट हामीले भित्रबाट ओइल ड्रपलेट्सहरू हेर्छौँ। यी यावत कुराहरू छन्, लाइटलाई एलिमिनेट गर्ने, के गर्ने, एक्सरेलाई पठाउने भन्ने कुराहरू छँदैछन्। म अर्को स्लाइडमा त्यसलाई देखाइहाल्छु। अहिले जस्ट हामीले एक्सपेरिमेन्टको एउटा नमुना चाहिँ यहाँ देखिहाल्यौँ। तपाईँहरूले फिगर चाहिँ सायद यो देख्ने गर्नुभएको होला धेरैजनाले, र मैले यहाँनिर अर्को बनाइरहेको छु। यो चाहिँ मैले त्यही त्यो डबल वाल च्याम्बर जस्तै गरेर चाहिँ यो ठ्याक्कै यो सिलिन्ड्रिकल सेपको देखिरहेछ नि होइन, त्यही हिसाबले बनाइरहेको छु, सरी। अब यसमा के के हुन्छ भन्ने कुरा हेरौँ है त। जस्तो पहिला म यहाँबाट सर एकचोटि थोरै स्केच बुझाउँछु, त्यस पछाडि यो अलिकति तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ, किनभने बुकमा देखिरहनु भएको छ, त्यही भएर म यसलाई नै जोड दिएर भन्छु। अब यहाँनिर के छ भने यहाँ एटोमाइजर है, एटोमाइजरबाट हामीले यहाँ सरी यहाँ एटोमाइजरबाट हामी के गर्छौँ त यहाँको क्लक ओइललाई स्प्रे गर्छौँ। स्प्रे गरिसके पछाडि यो कता आउने भयो त, यो ठाउँमा आउँछ। यो भित्रपट्टि यहाँ स्प्रे गरिरहेछौँ हामी, यो ठाउँमा आउँछ। यो ठाउँमा के देखिरहेछौँ हामीले? दुईवटा सर्कुलर प्लेट देखिरहेछौँ। यो दुईवटा प्लेट, यो दुईवटा प्लेटको नाम चाहिँ मैले ए र बी दिएको छु। र ए भन्ने प्लेटमा एउटा सानो दुलो पनि छ, होल छ, एच भन्ने होल है। र यो होलबाट चाहिँ इलेक्ट्रोन्स सरी ओइलको ड्रपलेट्सहरू चाहिँ पास हुन्छ र हामीले ओइलको ड्रपलेट्सलाई यता तल आउँदै गरेको देख्न सक्छौँ है। ओइलको ड्रपलेट्स यता तल आउँदै गरेको हामी देख्न सक्छौँ। अब केले देख्ने त भन्दाखेरि यहाँनिर हामीले टेलिस्कोप लेखेको छु मैले, माइक्रोस्कोप छ यहाँ लेखेको छ है, माइक्रोस्कोप। सो माइक्रोस्कोपबाट हामी देख्न सक्छौँ। सो माइक्रोस्कोप भएर मात्रै त हुँदैन होइन, माइक्रोस्कोप बाट हेर्ने, तर यसलाई चाहिँ यो भित्रपट्टि एलिमिनेट गर्नु पर्यो होइन, अथवा अलिकति ब्राइट बनाउनु पर्यो ओइलको ड्रपलाई देख्नका लागि। ओइलको ड्रपलाई देख्नका लागि ब्राइट बनाउनलाई हामी यसरी लाइट पनि पास गर्छौँ। यतातिर देखाएको रहेनछ, यतातिर छ है। सो लाइट पास गर्छौँ विन्डो वानबाट, र लाइट पास गरिसके पछाडि यो ओइल टल्किन्छ। टल्किसके पछाडि माइक्रोस्कोपबाट देखिन्छ। यो हाम्रो आँखा भइहाल्यो। अब यो माइक्रोस्कोपले किन हेर्नु पर्यो? किनभने एकदमै साना साना ओइलका ड्रप्सहरू हुन्छन्, त्यसलाई हामीले इन्लार्ज गरेर हेर्नुपर्ने छ, किनभने एउटा एउटा ड्रपलाई हामीले स्टडी गर्नुपर्ने हुन्छ। किन स्टडी गर्नुपर्ने हुन्छ त्यो पनि हामी हेरिहाल्छौँ। र यो माइक्रोस्कोपको भित्रपट्टि यहाँ स्केल हुन्छ। यहाँ यो आँखाले हेर्दाखेरिको अवस्थामा यहाँनिर हामी एउटा स्केल देख्छौँ। यो स्केललाई मैले यहाँनिर रिप्रेजेन्ट गरिरहेको छु। सो माथि र तल है, हरिजेन्टल र भर्टिकल स्केलहरू हुन्छन्। अनिखेर यो स्केलको थ्रुबाट हामीले कति, सपोज यो ड्रपलाई हामीले यहाँदेखि यहाँसम्म आएको हेऱ्यौँ भने कति लेन्थ कभर गर्यो भन्ने कुरा देख्न सकिहालिन्छ। र यहाँदेखि यहाँसम्म जाँदाखेरिको अवस्थामा लेन्थ कति कभर गर्यो त थाहा भइहाल्यो हैन, यहीँबाट थाहा भयो। टाइम पनि हामीले थाहा पाउन सक्छौँ। स्टप वाच हामीले लिने, यहाँबाट स्टार्ट गर्दाखेरि स्टप वाचलाई अन गर्ने भइहाल्यो, अनि यहाँ पुग्दाखेरि स्टप वाचलाई क्लोज गर्दाखेरि ठ्याक्कै टाइम पनि हामीले हेर्न सकिहाल्छौँ। तर किन चाहिन्छ टाइम, यो लेन्थ भन्ने कुरा एकैछिनमा म भनिहाल्छु। अब यो ए र बीलाई चाहिँ यसरी पोजिटिभ र नेगेटिभ टर्मिनल अफ the सेलमा पनि, ब्याट्रीमा पनि जोडिएको छ हैन। किन जोडिएको? किनभने हामीले यो एक्सपेरिमेन्टलाई दुईटा अवस्थामा गर्छौँ। एउटा चाहिँ पोजिटिभ नेगेटिभ ब्याट्रीसँग नजोडिकन, यानि कि इलेक्ट्रिक फिल्डलाई अफ गरेको अवस्थामा। अर्को अवस्था हाम्रो के हुन्छ, इलेक्ट्रिक फिल्डलाई टर्न अन गरेको अवस्थामा। त्यसो भए यहाँ एउटा की राख्दाखेरि सजिलो हुने रहेछ हामीलाई। कीलाई क्लोज गर्ने हो भने त्यतिखेर इलेक्ट्रिक फिल्ड अन हुन्छ, कीलाई ओपन गर्ने हो भने हैन त्यतिखेर इलेक्ट्रिक फिल्ड के हुन्छ त, अफ हुन्छ हैन। सो किन गर्ने त्यस्तो पनि हामी एकैछिनमा कुरा गरि नै हाल्छौँ है त। अझै पनि यसमा कुरा गर्न बाँकी छ। जस्तो यो हामीले क्लक ओइल युज गरेका छौँ। क्लक ओइल भनेको त्यही पहिला पहिला हामीले मेकानिकल क्लकमा युज गर्ने ओइल नै हो। यसलाई नै युज गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि यो एकदमै लेस भोलाटाइल हुन्छ, यानि कि इजिली इभापोरेट हुँदैन, उडेर जाँदैन, बाफिँदैन इजिली। यसको ठाउँमा पानी युज गरेको भए त्यो छिट्टै बाफ भएर जान्थ्यो। अनि यहाँबाट हामीले जब एटोमाइजरले यसलाई प्रेस गर्छ नि है, अनि यो ओइलका ड्रप्सहरू चाहिँ मिस्टको रूपमा है, त्यो शीत जस्तो रूपमा साना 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 थोपाहरूको रूपमा चाहिँ अगाडि बढ्छ। अब यो अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा यहाँको एयरसँग त यो फ्रिक्सनमा आउँछ हैन। फ्रिक्सनमा आइसके पछाडि त्यो फ्रिक्सनको कारणले गर्दाखेरि यसमा के हुने भयो, चार्ज डेभलप हुने भयो, नेगेटिभली चार्ज्ड ओइल ड्रप। अब यहाँ के को कारणले गर्दा, एयरसँगको फ्रिक्सनको कारणले गर्दा। सबै ओइल ड्रपहरू चाहिँ एयरसँगको फ्रिक्सनको कारणले गर्दा नेगेटिभली चार्ज नभएको हुनसक्छ। त्यसको लागि अब के गर्छ भने यो जुन एक्सरे छ नि, अब एक्सरेको काम आउँछ। एक्सरेलाई हामीले यो विन्डोबाट पास गर्छौँ। पास गरिसके पछाडि यहाँको जुन सराउन्डिङ एयर छ है, यो सराउन्डिङ एयरमा चाहिँ यो एक्सरेको रेडिएसन जब स्ट्राइक हुन्छ त्यो अवस्थामा चाहिँ त्यो एयर मोलिक्युल्सबाट इलेक्ट्रोनहरूलाई त्यसले रिलिज गरिदिन्छ, यानि कि फ्री हुन्छन् इलेक्ट्रोन्सहरू। त्यो फ्री इलेक्ट्रोन्सहरू गएर यो जुन ओइल ड्रप छ that remains to be negatively charge, जो नेगेटिभली चार्ज भइसकेको छैन तिनीहरूमा गएर त्यो इलेक्ट्रोनहरू अट्याच भइदिन्छ र त्यो चाहिँ के हुँदो रहेछ त, नेगेटिभली चार्ज हुँदो रहेछ। सो अर्को प्रक्रिया के रहेछ त, एक्सरेको कारणले गर्दाखेरि पनि रहेछ। एक्सरेले गरिदिन्छ के, आयोनाइजेसन, के को, एयरको। सो एयरलाई पोजिटिभली चार्ज छोडिदिने भयो र नेगेटिभली चार्ज इलेक्ट्रोन्सहरू चाहिँ त्यहाँ गएर यो ओइल ड्रपमा गएर स्टिक हुन्छ। अनि यो डबल वाल्ड च्याम्बर जुन छ यो देखिरहेछौँ हामी, यहाँनिर डबल वाल्ड हो है, यो बिचमा पानी पनि राखिएको हुन्छ। के को लागि भने हामीले यो भित्रको एक्सपेरिमेन्ट गर्दाखेरि यो भित्रको टेम्परेचरलाई कन्सटेन्ट राख्नुपर्ने हुन्छ। भित्रको टेम्परेचरलाई किन कन्सटेन्ट राख्ने भन्दा टेम्परेचर सँगसँगै भेरिएसन हुने एउटा कुरा छ, त्यो भनेको हाम्रो भिस्कसिटी, अझ प्रिसाइजली भन्नुपर्दा कोफिसियन्ट अफ भिस्कसिटी, जसलाई हामी इटा भनेर लेख्छौँ। तपाईँले यो मेकानिक्समा पढ्नुहुन्छ। अहिले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो भिस्कसिटी भनेको इन्टर्नल रेसिस्टेन्स हो। कहाँ उत्पन्न हुने? फ्लुइडमा। के को कारणले गर्दा? मोसनको कारणले गर्दा। जब फ्लुइड मोसनमा हुन्छ नि त्यो अवस्थामा चाहिँ एक खालको इन्टर्नल रेसिस्टेन्स डेभलप हुन्छ, त्यो फ्लुइडमा रेसिस्टेन्स डेभलप हुन्छ, त्यसलाई हामी के भन्छौँ? भिस्कसिटी भन्छौँ। र यो कोफिसियन्ट अफ भिस्कसिटीले चाहिँ कतिको भिस्कस छ कतिको भिस्कस छैन कुनै पनि मिडियम यानि कि फ्लुइड भनेपछि दुइटै बुझ्नु पऱ्यो है, एउटा ग्यास पनि बुझ्नु पऱ्यो लिक्विड पनि बुझ्नु पऱ्यो, त्यो कतिको भिस्कस छ भन्ने कुरा जनाउँछ। अब यो कोफिसियन्ट अफ भिस्कसिटी चाहिँ टेम्परेचरसँग डिपेन्डेन्ट हुन्छ है, टेम्परेचर डिपेन्डेन्ट हुन्छ। अब यहाँ एउटा स्ट्यान्डर्ड कन्डिसनमा हामीले एक्सपेरिमेन्ट गर्दैछौँ भने केही पनि भेरिएसन हामीलाई चाहिँ आउनु भएन। कोफिसियन्ट अफ भिस्कसिटीमै पनि भेरिएसन आयो भने एक्सपेरिमेन्टमा धेरै फरक परिहाल्छ। त्यही भएर हामीले डबल वाल च्याम्बर र वाटर युज गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा त्यसले इन्सुलेसनको काम गर्छ, बाहिरको हिट भित्र जान दिँदैन र भित्रको हिट बाहिर जान दिँदैन, ठिक छ।
बाहिरको हिट पनि एक्सेस भयो भने त्यसलाई के गरिदिन्छ त? त्यो वाटरले एब्जर्ब गरिदिन्छ र त्यसलाई भित्रपट्टि जान दिँदैन। So there will be no exchange of heat between the experimental arrangement and the surrounding. Okay, ल यति बुझिसके पछाडि अब हामी जान सक्छौँ। हाम्रो दुईवटा कन्डिसन छ। एउटा ओइल ड्रपलाई हामी इलेक्ट्रिक फिल्डलाई टर्न अफ गरेर, यानि कि solely under the effect of gravity drop गर्छौँ। अर्को कुरा, हामीले अर्को अवस्थामा चाहिँ इलेक्ट्रिक फिल्डलाई टर्न अन गर्छौँ। ठिक छ। यहाँनिरको पनि तपाईँले सेटअप बुझ्नु भएको छैन भने मैले अलिकति भनिहालेँ। जस्तो एलाई पोजिटिभली, यहाँ हेर्नु त, यो पोजिटिभ टर्मिनल जोडेको छ, त्यस पछाडि यो नेगेटिभलाई के गरेको छ? अर्थिङ गरेको छ। अर्थ अर्थ भने पछाडि के भयो त? जिरो पोटेन्सियलमा हुन्छ। अर्थ जहिले पनि केमा, हामीले केमा कन्सिडर गर्छौँ? जिरो पोटेन्सियलमा, लोवर पोटेन्सियलमा कन्सिडर गर्छौँ। त्यस्तै बीलाई हामीले नेगेटिभ टर्मिनलसँग जोड्यौँ अथवा यसमा डाइरेक्ट के गरेको छ? यहाँ चाहिँ हामीले नेगेटिभ टर्मिनलसँग जोडेका छौँ यसरी। यसमा डाइरेक्ट के गरेको छ हामीले? यो अर्थिङ गरेको छ। So zero potential, 0 volt है, भी लेखेको मैले भोल्ट। सो ए पोजिटिभली चार्ज भयो, नेगेटिभ टर्मिनल त जिरोमा गइहाल्यो। बीलाई हामीले नेगेटिभली चार्ज गऱ्यौँ, यानि कि जिरो पोटेन्सियलमा जोड्यौँ भने पछाडि ए हायर पोटेन्सियलमा छ, पोजिटिभ भनेको हायर पोटेन्सियल, बी भनेको लोवर पोटेन्सियलमा छ, जिरो पोटेन्सियल। सो यसको लागि बी, ए को लागि बी के भयो? नेगेटिभ भयो र बीको लागि ए के भयो? पोजिटिभ भयो। सो ए पोजिटिभली चार्ज र बी नेगेटिभली चार्ज। ल, हाम्रो first condition, motion of oil drop under the effect of gravity alone. So यो ओइल ड्रप भयो, मैले यहाँ थोरै सानो सानो स्केच गरिहाल्छु, यता पनि गरेको छु, त्यही पनि यहाँ तपाईँलाई भन्दै भन्दै गर्छु, त्यस पछाडि यसकै हेल्प लिउँला। अब यहाँनिर यो ओइल ड्रप भयो, ठिक छ। यो ओइल ड्रपलाई हामीले माइक्रोस्कोपबाट हेरिरहेछौँ। यो ओइल ड्रपमा तलतिर लाग्ने फोर्स वेट एमजी भनौँ न, त्यस पछाडि यो मास भनेको यो ओइल ड्रपको जी एक्सेलरेसन ड्यु टु ग्राभिटी थाहा छँदैछ। अनि यो ओइल ड्रप तलतिर आइरहेछ, सो यसको भेलोसिटी तलतिर छ। अब मोसनमा छ ओइल ड्रप, भनेपछि यो ओइल ड्रप मोसनमा छ भने यसले यसको वरिपरिको फ्लुइडलाई पनि केमा ल्यायो? मोसनमा ल्यायो। मोसनलाई अपोज गर्ने के हुन्छ अरे? भिस्कस फोर्स, भिस्कसिटी होइन। त्यो भिस्कसिटीको कारणले गर्दाखेरि भिस्कस फोर्स लाग्यो। अब यसलाई अझै डिटेलमा चाहिँ तपाईँले भिस्कसिटी च्याप्टरमै है, मैले यहाँ भन्न थालेँ भने फेरि उताको कुरा पनि धेरै आउँछ। मैले यहाँनिर जस्ट भिस्कसिटी, अहिले मैले यताको कुरा यो गरिनँ ल, जस्ट म के भन्छु भन्दाखेरि भिस्कसिटीको कारणले गर्दाखेरि यसलाई माथितिर फोर्स लाग्छ, किनभने यो तलतिर मुभ गरिरहेछ, त्यसलाई अपोज गर्छ। सो भिस्कस फोर्स माथितिर लाग्यो, एफबी भनेर लेखियो। र एयर जुन छ नि त्यहाँ, एयर त फ्लुइड हो, सो फ्लुइडमा के पनि लाग्छ? अपथ्रस्ट पनि लाग्छ। अपथ्रस्ट चाहिँ फेरि मोसनमा भए पनि रेस्टमा भए पनि जुनसुकै अवस्थामा लाग्छ है अपथ्रस्ट। सो यो चाहिँ ओइल ड्रप, यही कुरालाई यतातिर देखाएको छ। अब यहाँनिर चाहिँ यसको रेडियसलाई म देखाइहाल्छु ल। सो यो रेडियस are भनेर भनौँ। रेडियस are भएको ओइल ड्रपलाई हामी हेरिरहेछौँ, जुन चाहिँ के भइरहेछ त? तलतिर आइरहेको छ। हामीले इलेक्ट्रिक फिल्ड सेटअप गरेका छैनौँ, इक्वल्स टु 0, यानि कि त्यो स्विचलाई, यो कीलाई अफ गरेका छौँ भनेर बुझौँ न, कीलाई अफ अथवा कीलाई ओपन गरेका छौँ, सर्किटलाई ब्रेक गऱ्यौँ क्या, ओपन गरिसके पछाडि त्यहाँ सर्किट ब्रेक भयो भनेर बुझौँ। प्र्याक्टिकलमा हामी त्यो गर्छौँ कलेजमा। यो कीलाई ओपन गऱ्यौँ। अब यस्तो किन गर्ने, त्यसको पनि कारण छ, हामी त्यो गरिहाल्छौँ। अब यहाँनिर तल वेट र माथि यो दुईवटा फोर्स, you plus FE. यो ओइल ड्रप तल आउँदै गर्दाखेरि एकछिनपछि के हुन्छ त भन्दा यो दुईवटा फोर्सले, तल लाग्ने फोर्स र माथि लाग्ने फोर्सेसहरू जुन छ, यिनीहरूले एकअर्कालाई ब्यालेन्स गर्छ। सो ब्यालेन्स गर्छ भन्नुको मतलब नेट फोर्स के हुन्छ? Zero. So net force zero भन्नुको मतलब कन्सट्यान्ट भेलोसिटीले यो तल मुभ गर्न थाल्छ। त्यो कन्सट्यान्ट भेलोसिटीलाई हामी भी वान लेख्छौँ र यो भी वान भनेको के हो त? टर्मिनल भेलोसिटी है। कन्सट्यान्ट भेलोसिटी जतिखेर all the forces sum to zero, so sum of F equals to zero, त्यही लेखौँ यहाँ फेरि पनि। सो that means तल लाग्ने which is weight is equals to माथि लाग्ने which is upthrust plus viscous force. Weight हामीलाई थाहा छ, mass times acceleration due to gravity. Upthrust पनि mass times acceleration due to gravity हो, तर अपथ्रस्ट भनेको चाहिँ मास अफ एयर डिस्प्लेस्ड, त्यसलाई मैले एम प्राइम लेखिदिन्छु अथवा यसो लेखे नि हुन्छ, एमए लेखे पनि हुन्छ, केही फरक परेन। Mass of air displaced times acceleration due to gravity है। यो सम्झिनु है, अपथ्रस्ट भनेको वेट अफ एयर डिस्प्लेस्ड अथवा एयरको ठाउँमा अरू कुनै अर्को फ्लुइड रहेछ भने weight of fluid displaced. FB यो स्टक्स लबाट आउँछ, 6 पाई इटा आरभी। बी भनेको V1 terminal velocity. Stokes law कुन अरे, यो पनि भिस्कोसिटीमै पढ्नुहुन्छ है, स्टक्स ल। एफबीको फर्मुला त्यहाँबाट आयो। कुनै पनि स्पेरिकल बडीलाई कति भिस्कस फोर्स लाग्छ भन्ने खालको कुरा चाहिँ कहाँबाट आउँदो रहेछ त? स्टक्स लबाट आउँदो रहेछ। 6 pi eta RV one, eta coefficient of viscosity अघि नै भनिसकेँ मैले, आर भनेको रेडियस भइहाल्यो र यो भी वान भनेको चाहिँ के रहेछ त? Terminal velocity. अब यसलाई यसो गरौँ न, मास भनेको त डेन्सिटी इन्टु भल्युम हो। मैले यो ओइल ड्रपको डेन्सिटीलाई रो लेखेँ भने भल्युम भनेको त कति सजिलो छ स्पेरिकल सेपमा। सो स्पेरिकल सेपमा छ भने भल्युम भनेको 4/3 pi r cube into g भइहाल्यो, equals to MA mass of air. कति मास अफ एयरलाई डिस्प्लेस गर्यो? मास अफ एयर भने पछाडि डेन्सिटी अफ एयर, जसलाई सिग्मा लेख्छौँ हामी, यो पनि सिग्मा, यो पनि सिग्मा, दुइटै सिग्मा हो है, एउटा क्यापिटल हो र अर्को स्मल हो, इन्टु भल्युम त कति डिस्प्लेस गर्यो, कति एयरलाई डिस्प्लेस गर्यो, कति भल्युम अफ एयरलाई डिस्प्लेस गर्यो, जति यसको भल्युम छ होइन। जस्तो म हिँड्दैछु भने मैले कति भल्युम अफ एयरलाई डिस्प्लेस गर्छु, मेरो भल्युम जति छ। So sigma equal into 4/3 pi r cube g, अरू सेम भइहाल्यो, 6 पाई इटा आरभी वान। ल मैले यो दुइटालाई एकैतिर ल्याउँछु, कमन लिन्छु म पहिला 4/3 पाई आर क्युबलाई, जीलाई पनि, बाँकी रह्यो रो माइनस सिग्मा। यतातिर हाम्रो के छ त 6 पाई, 6 र सिग्मामा नझुकिनु है, eta R V one. So pi र पाई कट्यो, 2 3 जा 6, 2 2 जा 4, आर यहाँ आर स्क्वायर बाँकी रह्यो, अरू त कट्ने केही पनि छैन। सो यसो गरौँ अब r square equals to 3 3 जा 9 भइहाल्यो, eta V one by 2 rho minus sigma g. Therefore r कति आयो? R equals to 9 eta V1 divided by 2 rho minus sigma g, अनि के पनि आयो त? स्क्वायर रुट पनि आयो। सो अब यहाँ आर निकाल्न सकिँदो रहेछ, तर आर निकाल्नका लागि यो भित्री कुराहरू पनि त हामीलाई थाहा हुनु पऱ्यो होइन। यो चाहिँ के रहेछ भन्ने कुरा म भन्छु है त अब। ल यो eta coefficient of viscosity, certain temperature कति छ त्यो टेम्परेचरमा कोएफिसिएन्ट अफ भिस्कोसिटी कति हुन्छ भन्ने कुरा हामीलाई अलरेडी थाहा हुन्छ। सो समस्यै भएन, कोएफिसिएन्ट अफ भिस्कोसिटी के को? एयरको। अनि यो V1 terminal velocity यो कसरी निकाल्ने एकैछिन है त। अनि यो रो भनेको डेन्सिटी अफ ओइल ड्रप, ओइलको डेन्सिटी कति भन्ने थाहा भइहाल्यो। जस्तो डेन्सिटी अफ वाटर चाहिँ 1000 kg per meter cube भने जस्तै सिग्मा भनेको डेन्सिटी अफ एयर कति त्यो पनि हामीलाई थाहा हुन्छ। G acceleration due to gravity भइहाल्यो। अब यो V1 चाहिँ कसरी निकाल्ने? V1 velocity भनेको डिस्प्लेसमेन्ट बाई टाइम त हुने होइन। सो एल बाई टी भनेर लेखेँ। एल कसरी निकाल्ने मैले अघि नै भनिसकेँ, टी कसरी निकाल्ने मैले अघि नै भनिसकेँ। सो V1 कसरी निकाल्ने त मैले अघि नै भनिसकेको छु। एउटा कन्सटेन्ट भेलोसिटी अचिभ गरिसके पछाडि हामीले ओइल ड्रपलाई चाहिँ माइक्रोस्कोपबाट हेर्छौँ र त्यो स्केलबाटै हामी एललाई मेजर गर्छौँ, स्टप वाचबाट टीलाई मेजर गर्छौँ, दुइटालाई डिभाइड गर्छौँ, V1 आउँछ, आर आयो। सो रेडियस हामीलाई थाहा भयो। सो रेडियस थाहा हुने बित्तिकै हामीलाई मास अफ ओइल ड्रप पनि थाहा भयो, किनभने मास भनेको डेन्सिटी इन्टु भल्युम हो। सो भल्युम थाहा पाउन रेडियस चाहियो, डेन्सिटी हामीलाई अलरेडी थाहा हुन्छ, भनेपछि मास पनि आयो। So mass of oil drop पनि हामी थाहा पाउन सक्छौँ। हामीले जुन ओइल ड्रपलाई केयरफुली हेरिरहेछौँ त्यो एक्सपेरिमेन्टमा थ्रु the microscope, त्यसको मास कति हो भन्ने कुरा पनि हामीलाई थाहा भइहाल्दो रहेछ रेडियसको थ्रुबाट। ल पहिलो केसबाट हामीले रेडियसलाई निकाल्यौँ। अब दोस्रो केसमा जाउँ। सो हामी बीमा गयौँ। बी भनेको जुन बेला इलेक्ट्रिक फिल्ड जेरो छैन, so when the electric field is turned on, यानि कि हामीले कीलाई के गर्यौँ? क्लोज गर्यौँ। त्यो अवस्थामा जस्तो यहाँनिर म हल्का देखाइहाल्छु, यो ओइल ड्रप, यसको वेट तलतिर कुनै समस्या भएन, यहाँ देखाइरहेको छु मैले। अनि यसमा अपथ्रस्ट, दुईवटा कुरालाई केही समस्या छैन है। अपथ्रस्ट जहिले माथितिर अपवर्ड भइहाल्यो, यो वेट तलतिर भइहाल्यो। यहाँनिर नि यो जुन ओइल ड्रप छ नि, त्यही ओइल ड्रप, कुन ओइल ड्रप? अहिलेकै ओइल ड्रप के, motion of oil drop under the effect of gravity alone गर्दै थियो नि हामी, त्यही ओइल ड्रपलाई हामीले अब के गर्न सक्छौँ भन्दाखेरि सफिसियन्ट इलेक्ट्रिक फिल्ड लगाएर, इलेक्ट्रिक फिल्डको भ्यालु त हामीले चेन्ज गर्ने नै हो, सफिसियन्ट इलेक्ट्रिक फिल्ड लगाएर चाहिँ यसलाई माथितिर तान्न सक्छौँ। किन? किन ओइल ड्रप नेगेटिभली चार्ज छ। So oil drop negatively charge छ भने नेगेटिभली चार्ज ओइल ड्रपलाई केले तान्छ त? पोजिटिभली चार्ज प्लेटले तान्छ। भनेपछि यो जुन ओइल ड्रप छ माथितिर जान्छ। अब यसलाई अलिकति थोरै मैले घुमाएर भन्ने हो भने यसरी पनि भन्न सक्छु, तपाईँले बुकमा त्यसरी लेखेको पनि पाउन सक्नुहुन्छ। जस्तो पोजिटिभदेखि नेगेटिभतिर electric field is always directed from positive towards the negative charge. र इलेक्ट्रोनलाई लाग्ने फोर्सको direction is always opposite to the direction of electric field. So electric फिल्डको डिरेक्सन यतातिर छ भने इलेक्ट्रोनलाई लाग्ने फोर्स यानि कि नेगेटिभ चार्जलाई लाग्ने फोर्सको डिरेक्सन माथितिर हुने भयो, पोजिटिभतिर हुने भयो, opposite to the electric field. यसरी पनि बुझ्न पाइयो। त्यही कुरा भने पछाडि यहाँ माथितिर के लागेछ? Force to the electric field पनि लाग्यो। सो एफई भनेर लेख्थेँ ल मैले, एफई। अब यो माथितिर मुभ गर्न थाल्यो, सो यसको भेलोसिटी माथि भयो भनेपछि यसमा लाग्ने भिस्कस फोर्स कतातिर? तलतिर। सो एफभी तलतिर, एफबी तलतिर भयो। केही समय पछाडि यो एउटा कन्सटेन्ट, यो तलको र माथिको फोर्स बराबर भएपछि कन्सटेन्ट भेलोसिटीले मुभ गर्न थाल्छ। त्यो के हो? टर्मिनल भेलोसिटी V2, होइन? भनेपछि अब यहाँनिर फेरि पनि के आयो त? Sum of F equals to 0। तल लाग्ने फोर्स इक्वल्स टु माथि लाग्ने फोर्स। यो भटाभट लेख्न पाइहाल्यो, 4/3 pi r cube rho g plus 6 pi eta r V2। Terminal velocity एउटै हुँदैन है अहिलेको र अहिलेको अवस्थामा, त्यही भएर यहाँ V1 र V2 लेखिरहेको छु मैले। इक्वल्स टु यो फोर्स भनेको चार्ज टाइम्स इलेक्ट्रिक फिल्ड, चार्जलाई स्मल क्यू लेखेँ, क्यापिटल क्यू लेखे पनि फरक पर्दैन, plus 4/3 pi r cube sigma g. So यो दुईटालाई कमन लिउँ, 4/3 pi r cube g rho minus sigma plus 6 pi eta r V2 equals to QE। और तपाईँले अहिलेको पल्टाएर हेर्नुहोस्, 4/3 pi r cube g rho minus sigma भनेको 6 पाई इटा आरभी 1 छ, तपाईँलाई यादै होला, plus 6 pi eta RV2 equals to QE और 6 पाई इटा आरलाई कमन लिएँ, के बाँकी रह्यो? V1 plus V2 equals to कति भयो यो? क्युई। और हामीले निकाल्नुपर्ने क्यू, सो यो भनेको 6 पाई इटा लेखेँ मैले, V1 plus V2 लेखेँ, डिभाइडेड बाई ई गरेँ, अनिखेर आर लेख्छु ल। आर कति थियो हाम्रो? अन्डर रुट याद हुनुपर्छ है यो, 9 eta V1 by 2 rho minus sigma g। मैले यहाँ लेख्दा बिगारेँ भने चाहिँ गाली चाहिँ नगर्नु है, तपाईँले आफै सच्याउनु। अब यो क्यू आयो, क्यू आउनका लागि हामीलाई यो सबै थाहा हुनु पर्यो, थाहा पनि छ, किनभने इलेक्ट्रिक फिल्ड हामीले सेटअप गर्ने हो, हामीलाई थाहा हुन्छ होइन। अथवा यसरी हेरौँ न, E equals to V by D त हो। पोटेन्सियल डिफरेन्स हामीले कति प्रोभाइड गरिरहेछौँ, डी प्लेट बिचको डिस्टेन्स कति छ, दुईटालाई डिभाइड गऱ्यो भने ई आयो। इटा थाहा छ, V1 र V2 त्यही माइक्रोस्कोपको हेल्पबाट, अरू सबै थाहा छ भनेपछि क्यू पनि आउँछ। र क्यूको भ्यालु के आयो अरे भने नि, क्यूको भ्यालु जहिले पनि सम इन्टिजर एन, इटा होइन है एन, सम इन्टिजर मल्टिपल अफ एउटा फिक्स्ड भ्यालु आइरहेको अरे क्या जहिले पनि। र त्यो फिक्स्ड भ्यालु चाहिँ मिलिकनले पब्लिस गरे अनुसार 1.592 into 10 to the power minus 19 coulomb आयो। यो भनौँ न 1.592 into 10 to the power minus 19। र यो एन भनेको इन्टिजर मैले अघि भने नि, यो एन भनेको आइदर 1, 2, 3, 4 यसरी आयो कि यो बिचमा आएन, डिस्क्रिट भ्यालु आयो, ए सरी कन्टिन्युस भ्यालु आएन, डिस्क्रिट भ्यालु आयो। 1, 2, 3, 4, 1 र 2 को बिचमा 1.5, 1.25 त्यस्तो केही पनि आएन, 2 र 3 को बिचको पनि आएन। इन्टिजर, यो इन्टिजर होइन, यो इन्टिजर चाहिँ फेरि पोजिटिभ नेगेटिभ जे पनि हुन सक्यो। यो केसमा त पक्कै नेगेटिभै हो, किनभने हामीले के भनिरहेछौँ, नेगेटिभली चार्ज ओइल ड्रप भनेर भनिरहेछौँ। मर्म मात्रै बुझौँ, यसको भ्याल्यु मात्रै बुझौँ। 1 2 3 4 into 10 1.59 into sorry 1.592 into 10 to the power minus 19 coulomb आयो। यही 1.592 into 10 to the power minus 19 कुलमलाई हामीले ई लेख्यौँ र यसैलाई के भन्यौँ त फन्डामेन्टल चार्ज, यानि कि चार्ज अफ इलेक्ट्रोन भनौँ अथवा चार्ज अफ प्रोटोन भनौँ। सो चार्ज अफ इलेक्ट्रोन अथवा चार्ज अफ प्रोटोनको म्याग्निट्युड चाहिँ 1.592 into 10 to the power minus 19 coulomb हुँदो रहेछ भनेर मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट थाहा भयो। र it is very close to modern accepted value which is 1.602 into 10 to the power minus 19 coulomb. अब यहाँनिर मैले यसलाई ल ई भनेर भन्यो भने नि, अहिले त्यहीँ जाउँ, मिलिकनमै जाउँ फेरि पनि। सो त्यसलाई ई भन्यो भने क्यु is equals to कति भयो त एनई। सो यो आइदर प्लस अथवा माइनस, जस्तो हामीले त यहाँ नेगेटिभली चार्ज ओइल ड्रपको लागि गरेका थियौँ, सो अभियस यहाँ त माइनस नै भइहाल्यो। यसलाई नै हामीले के भन्यौँ, quantization of charge. So quantization of charge पनि के भयो त एक्सपेरिमेन्टली प्रुभ भयो with the help of Millikan's oil drop experiment. Okay, अझै एउटा कुरा पनि आउँछ, जस्तो ई थाहा भयो मिलिकन्सबाट, ई बाई एम हामीलाई थाहा छ, ई बाई एमई लेखौँ न ल, ई बाई एमई हामीलाई थाहा छ जेजे थम्सनबाट। मास अफ इलेक्ट्रोन निकाल्न सकिहालिन्छ नि। सो मास अफ इलेक्ट्रोन भनेको के गर्ने, E divided by E by ME निकाल गर्ने होइन। यो गर्ने बित्तिकै एमई पनि थाहा हुन्छ, हो कि 9.1 into 10 to the power minus 31 kg आउँछ। सो यसरी मास अफ इलेक्ट्रोन पनि हामीले निकाल्न सक्यौँ। कहाँबाट? मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट र जेजे थम्सन एक्सपेरिमेन्टको हेल्पबाट। ठिक छ, यही नै हो हाम्रो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। यो धेरै इम्पोर्टेन्ट छ है। यहाँ एकजनाले सोध्नु भएको छ विदुष 288 भन्ने युट्युब अकाउन्टबाट, is subatomic particle doesn't have small charge than electron 1.16 into 10 to the power minus 19 coulomb. Okay, ठिकै छ। इलेक्ट्रोनको चार्ज चाहिँ जुन 1.6 into 10 to the power minus 19 coulomb छ नि, योभन्दा सानो हुन सक्दैन सब एटोमिक पार्टिकलको भनेर सोध्नु भएको छ। हुनसक्छ, जस्तो फर इक्जाम्पल तपाईँहरूले क्लास 11मा पनि पढ्नु भएको छ, क्वार्क सुन्नु भएको छ नि होइन, पढ्नु नै भएको छ, के को सुन्नु मात्रै। अप डाउन होइन, चार्म स्ट्रेन्ज होइन, यी पढ्नु भएको छ नि। अहिले मैले अप र डाउनको मात्रै इक्जाम्पल लिएँ ल। जस्तो युडी, यो अप जुन क्वार्क छ नि, यसको चार्ज 2/3 टाइम्स अफ इलेक्ट्रोनको चार्ज, यो डाउनको -1/3 टाइम्स अफ इलेक्ट्रोनको चार्ज, इलेक्ट्रोनको चार्जको म्याग्निट्युड है। यो यी मात्रै लेखाएको छु भने मैले अहिले इलेक्ट्रोनको चार्जको म्याग्निट्युड भनेर बुझ्नु न, यी भनेको यही यो value 1.6 into 10 to the power minus 19। So अपको यो हुन्छ, डाउनको यो हुन्छ, र यसबाटै बनेको चाहिँ हाम्रो तपाईँले पढ्नु भएको छ पहिला पनि, युयुडी कम्बिनेसन गर्ने हो भने के भन्छ हेरौँ ल। जस्तो 2/3 ई प्लस you भनेको फेरि पनि 2/3 ई माइनस 1/3 कति भयो, 2 2 4 minus 1 3, 3/3 E भनेको ई भयो। यो ई भनेको के को चार्ज भयो, यो यहाँ त प्लस ई आयो नि त होइन। सो प्लस ई भनेको चार्ज अफ प्रोटोन आयो। यहाँ मैले गर्न खोजेको के भने नि, जस्तो क्वार्कको इन्डिभिजुअल क्वार्कको चार्ज इन्टिग्रल मल्टिपल अफ इलेक्ट्रोन नहुन सक्छ अथवा इलेक्ट्रोनको चार्जभन्दा थोर पनि हुनसक्छ, तर यो इन्डिपेन्डेन्टली एक्जिस्ट गर्दैन क्या फ्री स्टेटमा। जस्तो अप यो डाउन इन्डिपेन्डेन्टली एक्जिस्ट गर्दैन, हामीलाई गरेको थाहा छैन। स्ट्यान्डर्ड मोडल छ नि है, त्यो स्ट्यान्डर्ड मोडलले के भन्छ भन्दाखेरि यो कम्बिनेसनमा बस्छ, क्वार्कहरू कहिले पनि इन्डिपेन्डेन्ट फर्ममा बस्दैन भनेर भनेको छ। सो कम्बाइन भएर सपोज युयुडी कम्बाइन भएर के बनिरहेछ, प्लस ई बनिरहेछ। सो कम्बाइन भएर के भयो, प्रोटोन भएर बस्यो, प्रोटोनको चार्ज त प्लस ई नै आयो, हो कि होइन? सो कम्बाइन फर्ममा बस्दाखेरि कसरी बस्दो रहेछ त भन्दा क्वान्टाइजेसन अफ चार्जलाई ओबे गरेर नै बस्दो रहेछ। सो that means इलेक्ट्रोनको चार्जभन्दा अथवा प्रोटोनकै चार्जभन्दा कम चार्ज चाहिँ इन्डिपेन्डेन्टली फ्रिली एक्जिस्ट गर्न सक्दैन भन्ने कुरा हामीले यहाँबाट बुझौँ है त। सब एटोमिक पार्टिकलको चार्ज त स्मल त हुन्छ than electron, but it cannot exist independently. यो चाहिँ तपाईँहरूले सोच्नु भनेर एकचोटि मैले क्वेसनहरू राखेको है। एकचोटि तपाईँले यो पुरै भिडियो हेरिसके पछाडि तपाईँले पुरै भिडियो हेर्नुभयो भन्ने कुरा पनि मलाई अलि जानकारी हुन्छ। यसको यो सल्भ गर्नुभयो भने कमेन्टमा तपाईँले गएर 1 नम्बरको आन्सर, 2 नम्बरको आन्सर, कसैले 1 नम्बर 2 नम्बर हो त्यसरी दिए पनि भयो, कसैले सबैलाई सबैमा आन्सर दिन्छु भन्ने चाहना राख्नुहुन्छ भने पनि 1 2 3 4 5 6 भन्दै आन्सर लेखिदिनु होला, अझ राम्रो हुनेछ, अरूलाई पनि हेल्प हुन्छ। यो लाइट भनेको चाहिँ किन लाइट युज गरिन्छ, एक्सरे भनेको किन एक्सरे युज गरेको भन्ने खालको कुरा है। सो वाइज टेलिस्कोप होइन, यो why is microscope used, यी कुराहरू भयो। ठिक छ, आजलाई हामी यति गर्छौँ। यसमा मैले केही छुटाएँ ओरे, मैले केही भन्नलाई बाँकी थियो भने चाहिँ तपाईँले एकचोटि मलाई कमेन्टमा सम्झाउनु होला। म अर्को जेजे थम्सन एक्सपेरिमेन्टको भिडियो बनाउने बेलामा त्यसलाई पनि एड्रेस गर्ने कोसिस गर्छु। हस्, thank you very much for today. Have a good time and keep loving physics.